भाग भाग भाग। बाटो चाहिँ ओभर अप्ठ्यारो छ है गाइस, यहाँ उकालोमा यस्तो छ। यो परको कोछाले है गाइस, यो कोछालेको डाँडा खासै यहाँबाट क्लियर देखिएन क्या, यहाँबाट राम्रो देखिन्छ भनेर आएको। एक साइड यति दामी देखिरहेछ।
गाई चाहिँ अब यस्तो छ होइन, दसैँ लागिरहेको छ गाउँघरमा।
दसैँ लागेर कुदिने क्या दाजु यतै हो? ल सबैजना यता छ। ल भतिज फेरि पो आइपुग्यो भने।
ल ठिक छ हजुर, ल सेवा हजुर।
ल सेवा। Hello guys, welcome back to my new vlog. तपाईँ सबैजनालाई मेरो च्यानलमा स्वागत छ। अहिले चाहिँ म ट्याक्क सुहे डाँडामा निस्केको छु क्या, हाम्रो घरदेखि अलिकति माथिको डाँडामा। यो हेलमेट त खोल्नै पर्ने भयो। अनि यहाँ किन निस्केको भन्दाखेरि चाहिँ माथि कोछाले जानु लागेको हो क्या। यता कुहिरोले ट्याप्पै छ, केही देखिँदैन। यता पनि यस्तो छ अवस्था सबै कुहिरोले। यो पसलबाट पानी पनि पऱ्यो क्या, अनि निस्किनु पनि पाएको छैन। यता तलतिर पनि सबै ट्याप्प छ कुहिरोले। अनि त्यही हो, अहिले चाहिँ त्यहाँनिर थोरै काम परेर चाहिँ मासु लिनु पनि के छ अरे क्या काम, त्यो लिन चाहिँ जानु आँटेको। अनि भरे आएर चाहिँ जरो सेको हान्ने भन्ने प्लान बनाएको, पानीले चकनाचुर बनाए जस्तो छ। भोलि जस बनाएर हानिन्छ। अनि अहिले चाहिँ कोछालेसम्म जान लागेको। बाटोहरू पनि कस्तो छ, अलिक खतम खतम जस्तो लागिरहेको छ। त्यो गाइस पाहाडको बाटो यस्तै हो। पानीले सबजनालाई बिजोग बनाएको हो त, पानीले नै बिजोग भएको सबैजना।
पानीलाई दसैँ अलिक बिजोगै भयो जस्तो अनुभव भइरहेको छ।
ल भाइ सके जाउँ ल अब। मान्छेहरूलाई दसैँ लागेर के टल्केर
टलक टलक टल्किरहेको छ होइन?
हजुर। ल हामी लाग्नु पऱ्यो अब। ल मामा जानु पऱ्यो है। हजुर। ए मैले रेनकोट नलिएको, पानी त परेको थिएन, के ल्याउनु भनेर नलिएको, पर्दैन, होस् होस् नलाने। ल लाग्यो है त। यहाँ चाहिँ बाटो अलिकति अप्ठ्यारो छ क्या गाइस, यस्तो उकालो छ, कुहिरोले केही देखेको छैन। म चाहिँ हिमाल चढे जस्तो हो क्या। बाख्रा किचिन्छ है उता भगाम है। भाग भाग भाग। बाटो चाहिँ ओभर अप्ठ्यारो छ है गाइस, यहाँ उकालोमा यस्तो छ। यहाँ कुहिरोले यहाँ वल्लो घर पल्लो घर पनि केही देखिँदैन। हेलो, ए म पनि नमस्ते। म हिजो आएको अनि अहिले कोछालेतिर जानु भनेर पो हिँड्नु लाग्यो। को हो केटाकेटीहरू? हेलो, खोइ त नमस्ते गर नि त। के खाने? बिस्कुट खाने हो? के खाने तिमीहरू भन त। नमस्ते। म बिस्कुट ल्याइदिन्छु है त कोछालेबाट। कि के खाने हो भन त सबैजनाले। को को के के खाने लु भन नि, छिटो छिटो भन न, नल्याउनु। कस्तो जाडो भएको यार। खोइ साइला चाहिँ कता मम्मी? ए सबै उता दुङपा गएको थियो क्या? आमामा, जाडोले कस्तो कामिँदैछ हौ। हामी एकछिन कोछाले पुगेर आउनु पऱ्यो मम्मी। साँच्चै जाडो भयो। आमा कस्तो जाडो भयो हौ। बाटो खासै केही देखेको गाइस होइन, बाटो चाहिँ डेन्जर छ है फेरि यार, पाहाडको बाटो। हिउँ पो पऱ्यो जस्तो फिल भइरहेछ।
एक गियरमा पनि तान्नु सक्दैन घरिघरि यार, धेरै गियरमा कुदायो भने गाडी बिग्रेला भन्ने डर। फेरि हाम्रोतिर ग्यारेज पनि छैन गाइस, बिग्रियो भने टाढो जानुपर्छ। जाडो भएको छैन भतिज, कक्रकै भइरहेको छ म त यार। कुदाउने मान्छे चाहिँ जाडो जाडो, कुदाउने मान्छे पो जाडोले मरिँदैन। अलिक म कटुस फलेर अलिक उज्यालो दिन भए त दामी देखिन्छ, खोइ उज्यालो दिनै अँध्यारो भइरहेको छ कुहिरो लगाएर। बिहानदेखि फेरि आज पानी परेको परेको छ क्या, पानी प्लस अनि पानी परेपछि त कुहिरो लागिहाल्छ, अनि कुहिरो लागेपछि केही बाटै देखिँदैन, समस्या त त्यहाँनिर पो छ त। हामी कति मिनटमा पुगिन्छ? ठ्याक्कै 20 मिनट?
आधी घन्टा लाग्छ होला।
ए आधी घन्टा त लाग्दैन।
ए सयमा हाँक्नु, सयमा हाँक्नु एक दुई मिनट पुगिहाल्छ।
सयमा हाँक्ने बाटो हुनु पऱ्यो न।
बाटो अप्ठ्यारो हो क्या, पुरै पानी कस्तो हानिदिएको, झ्याप हानिदिएको।
ए बुबा त आइ पो सक्नुभएछ, फर्केर आइ पो सक्नुभएको?
आइसक्यो बुढो त आयो।
हजुर हाम्रो पनि ल्याइदिनु भएको? ल हो र, दुई भाग मात्रै पठाइदियो, तिन भाग भन्दै थियो। ल हो र, हुन्छ बुबा, अब दुःख गरिदिनु भयो।
हामी
हामी यो कोछालेमा थोरै काम छ कि, त्यही तपाईँकोमै राखिदिँदै गर्नु ल, म त्यही आउँछु।
आउँछौँ।
म सिस्नुले हातैमा दियो त यार। होइन यस्तो अब उ गर्नु पनि छल्नु पनि नहुने, तल्लोपट्टि नै हातमै भयो थियो। अनि हिजो राति म हिजो अनि अस्ति नै आउँदा यहाँ गुड्डुडु आएको म यो बाटो, यो पाहाडको बाटो यतिकै एकचोटि सखार्ने भन्दा मजाले सखार्यो भने त राम्रै हुन्छ क्या। यो बुढाहरू यार सबै कामचोरहरू मात्रै सर, पैसा खायो ठगो। आज कोछालेको भिडियो खिच्नु भनेको पाइएन यार कुहिरोले। खास त भिडियो पनि खिचौँ भनेको, कोछाले त आउन त आइयो तर खोइ। ल गाइज कोछाले आइपुग्यो। यो चाहिँ पसल हो क्या यहाँको। अब यहाँ एकचोटि छिर्नु पऱ्यो, अरू घरहरू चाहिँ खासै देखेला जस्तो छैन कुहिरोले। अब यहाँ झरौँ है त तलतिर। ए दाजुहरू त यतै भन्नुहुन्छ, को मान्छेहरू पो यता पो रहेछ त सबै। कता हिँडेको कान्छीमा तिमी चाहिँ?
म त यति नि, मेरो काम कति छ तपाईँको?
कस्तो के छ काम? आमामामा,
गाई चाहिँ अब यस्तो छ होइन, दसैँ लागिरहेको छ गाउँघरमा।
दसैँ लगाएर कुदिनेको दाजु यतै हो? ए ल सबैजना यता छ। ल भतिज फेरि पो आइपुग्यो भने।
ल ठिक छ हजुर, लु सेवा हजुर।
ल सेवा
दाजै बाजे
साउनी दिदी यता हुनुहुन्छ। दिदी नमस्कार है, आराम हुनुहुन्छ? भित्र त केही पनि नदेखिने रहेछ अँध्यारोले। चटपटे पार्टी चलिरहेको छ यता। ल खाउँ खाउँ टन्नै खाउँ। हजुर कति बेला आएको कान्छा त चाहिँ?
म त आएको त बिहानै आएको,
बिहान? के मासु लिनै आएको के?
मासु लिन आएको नि, मासु लिन आएको भर्खर मात्रै सुँगुर काटेर अनि यहाँ खाजा खान झरेको।
अहिले भर्खर काटेको? कान्छी पनि के मासु लिन आएको? हजुर म त खाँदिनँ त भाइ, अहिले भर्खरै खाएर आएको हो कि।
हेर त
त्यही त म खासै खानु नै छैन।
खाँदा पनि सन्ताले।
त्यही त के भन्नु, ल खाऊ खाऊ खाऊ, छिटो खाऊ।
छिटो खाइएमा त कहाँ अङ्कल अड्काइहाल्छन् फेरि।
यो अड्किने गर्ने खाने त ढिलो कहाँ खाने हो त नि।
फेरि अड्कामा त लडिँदैन नि है।
कान्छी तेरो नाम के हो? आमनङ दिन्छु जति
अनि त खवास भन्यौ न।
अन्त खवास अरे। यो चटपटे खाइसक्यो त केटाकेटी हो। कोछालेमा जोस् यहाँ बच्चाहरूको रमाइलो भइरहेछ। हाम्रो दाजु पनि हुनुहुन्छ यता।
बालेन शाहको यता चस्मा छ, यता पनि बालेन शाहको चस्मा।
बालन शाहको चस्मा, मसँगै आएको मान्छेको चस्मा अनि कति हेर्नु। हिजो चाहिँ गाइस अत्याधिक कुहिरो भएको कारणले गर्दा चाहिँ हामी फेरि अर्को दिन गएको। यो चाहिँ कोछाले हो, तपाईँहरूले देख्न सक्नुहुन्छ।
कोछालेको घरहरू यस्तै छ। ओह्रालोमा लास्टै टेन्सन हुन्छ है। हजुर,
बुढो हामी बुढोलाई लिनु गएको होइन, आमा ओह्रालोमा त यार मुतै आउँदो रहेछ भन्नु।
मलाई चाहिँ यस्तो लाग्छ त चलाउने मान्छेलाई लास्टै चेप्टाए जस्तो लाग्छ कि। घरहरू त अलिअलि त देखिँदो रहेछ। यताको चाहिँ मजा आउँछ। यो चाहिँ हाम्रो गाउँको किराना पसलै जस्तो हो।
यो बाटोबाट हिँड्दाखेरि अलिकति तनाव हुँदो रहेछ गाइस। यो बाटोको भिडियो खिच्ने कि यताउति मजाले गाउँ यो तलतिर देखिएन कि। अब हामी पारीतिर चाहिँ गएर एकचोटि भिडियो खिच्नु पऱ्यो। खास हामी अझ निकै मासतिर हिँडेको हो कि, त्यही भएर हामी अलिक परबाट देख्यो भने उताबाट भिडियो खिच्छौँ। यताबाट चाहिँ यस्तै हो, खासै नदेखिँदो रहेछ क्या, अलिक कोल्टे साइड परेर।
रातमा
ल गाइस, म चाहिँ अहिले यो बाखरदेखि यता मासतिरको डाँडामा छु क्या। खास हामी हिँडेको चाहिँ चिसापानी हो। म तपाईँहरूलाई नेक्स्ट भ्लगमा देखाउँछु चिसापानीहरू, के अरे जन्ते ढुङ्गाहरू म अर्को भ्लगमा फेरि देखाउँछु। अहिले चाहिँ ठ्याक्कै यहाँ कोछाले देखिन्छ कि भनेर यतातिर आएको, तर यहाँबाट पनि खासै नदेखिँदो रहेछ कि। अनि तल बाइक राखेर उता पारिपट्टि लगभग निकै नै हिँड्नु पर्दो रहेछ, उतापट्टिबाट चाहिँ अलिक देखिन्थ्यो होला, तर त्यतातिर जाने टाइम भएन गाइस। अब फेरि म पछि कुनै दिन आउँदाखेरि अब एक दिन मजाले भिडियो खिच्छु। तर यहाँबाट नि मैले चाहिँ देखिन्छ कि भनेर गेस चाहिँ गरेको थिएँ, तर आधी मात्रै देखिँदो रहेछ। यो परको कोछाले है गाइस, यो कोछालेको डाँडा खासै यहाँबाट क्लियर देखिएन क्या, यहाँबाट राम्रो देखिन्छ भनेर आएको।
एक्लै गोर्खाला गरेको
एक साइड यति दामी देखिरहेछ देखिन्छ, तर पुरै क्लियर चाहिँ देखेको छैन। अनि यता पर्दैन यो सिरवानी हो कि के हो यता है, सिरवानी भन्दा यो माथिल्लो गाउँ चाहिँ मलाई थाहा भएन। यहाँ माथि पनि कहाँ गाउँ रहेछ।
बाइक ल्याउँदैछ त्यस्तैमा अर्को दिन तल।
बाइक ए ल्याउँछ नि मुलाहरूले, ल्याउनु त लिएर आउँदो रहेछ।
ऊ आउँदैछ जबरजस्ती।
यता हेर त कान्छी, खतरा देखिँदो रहेछ त यहाँ।
हजुर, राम्रो देखिँदो रहेछ।
कोछाले निकालौँ न मजाले,
तपाईँ पनि निस्किनु भने म निकाल्नु
होइन त्यहीँ बस न, म निकालिदिन्छु।
होइन, म चाहिँ
राम्रो देखिँदैछ क्या।
आउँदैछ त्यो पालिका हिँडेर।
यता हेर त। ल गाइस, आजको भिडियो चाहिँ यति नै। अब हामी निकै टाढो जानुपर्ने छ। हिजो पनि कुहिरोले खासै देखिएन कि, अनि आज पनि भने जस्तो भिडियो खिच्न पाइएन। म फेरि समय मिलेको बेला कोछालेको एक दिन मजाले भिडियो बनाउँछु। त्यही हो, मेरो भिडियो हेरिदिनु भयो सम्पूर्णलाई thank you so much. नयाँ नयाँ साथीहरूले चाहिँ सब्सक्राइब पनि गरिदिनु होला है त गाइस।